फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्पन्न हुन गइरहेको निर्वाचनको मिति अब चाहिँ एकदम नजिक आएको सन्दर्भमा कतिपय जिल्लाहरूको मतदान अधिकृतहरूलाई दिने तालिम सम्पन्न भइसकेर अलिकति टाढा रहेका मतदान केन्द्रहरूमा चाहिँ कर्मचारी साथीहरू परिचालन भइसक्नु भएको छ। कतिपय जिल्लाहरू अलि सुगम ठाउँमा मतदान अधिकृतहरूको तालिम सञ्चालन भइरहेको छ। अहिले जम्मा 2,15,000 चाहिँ कर्मचारीहरू खटिनु भएको छ भने 3,39,000 सुरक्षाकर्मी म्यादीसहित चाहिँ देशभरि खटिनु भएको छ। देशभरका 10,967 मतदान स्थलका 23,112 मतदान केन्द्रहरूमा सबै ठाउँमा अब तयारी हालतमा सबै मतपत्रदेखि निर्वाचनसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू चाहिँ ढुवानी र व्यवस्थापनसँग सम्बन्धित कामहरू सम्पन्न भएर अहिले पूर्ण रूपमा सबै व्यवस्थापकीय कार्य र सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यहरू सम्पन्न भइरहेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वासिलो र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने दायित्व संविधानत निर्वाचन आयोगलाई सुम्पिएको छ र त्यो दायित्व निर्वाह गर्नको लागि नेपाल सरकारले साधन स्रोतदेखि सबै किसिमको सहयोग चाहिँ भरपुर सहयोग छ र त्यो हिसाबमा चाहिँ अब अहिले आयोगबाट जति पनि काम कारबाहीहरू भएका छन्, निर्वाचन सामग्रीको व्यवस्थापनदेखि लिएर जनशक्ति परिचालनसम्मका सबै विषयहरूमा नेपाल सरकारको सबै निकायहरूको अत्यन्त महत्त्वपूर्ण साथ छ र त्यसमा अहिले नेपाल सरकार मात्र नभएर प्रदेश सरकारहरू र स्थानीय सरकारहरूको पनि एकदम सक्रियतापूर्वक साथ सहयोग रहेको छ। अहिले हामीले देशभर 753 स्थानीय तहका 6743 वडामा मतदाता शिक्षा स्वयंसेवकहरू खटाएका छौँ र त्यसको अनुगमन चाहिँ सम्बन्धित स्थानीय तहका चाहिँ पदाधिकारी साथीहरूले गरिदिरहनु भएको छ र त्यो परिचालन एकदम उच्च स्तरको रहेको छ। त्यसै गरी प्रदेशमा प्रदेश कमान्ड पोस्ट छ। हरेक प्रदेशको निर्वाचनको सुरक्षा व्यवस्था र व्यवस्थापकीय कार्यहरूमा समन्वय गर्नको लागि र त्यो सन्दर्भमा प्रदेश सरकारका प्रमुख सचिवज्यूहरू लगायत अरू विभिन्न चाहिँ मन्त्रालयका चाहिँ पदाधिकारीज्यूहरू र प्रदेश स्थित सुरक्षा निकायका प्रमुखज्यूहरूले अत्यन्त समन्वय गरेर काम चाहिँ अगाडि बढाउनु भएको छ। यो हिसाबले हामी तिनै तहका सरकारहरू, सुरक्षा निकाय, त्यसै गरी सञ्चार क्षेत्र र अन्य सरकारवालाहरू, आम चाहिँ मतदातासम्म, मूलत अब राजनीतिक दल र उम्मेदवारहरू भइहाल्नुभयो र आम मतदातासम्म सबैको अहिले उत्साहजनक साथ सहयोग छ र यो हिसाबले चाहिँ निर्वाचन स्वच्छ, निष्पक्ष, विश्वासिलो र भरपर्दो रूपमा सम्पन्न गर्नको लागि भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरामा विश्वस्त छ अहिले आयोग। प्रचार प्रसारको अवधि अब हाम्रो 18 गतेसम्मलाई हो र यो हिसाबले अहिले एकदमै पिक अवस्थामा गएको अवस्था हो र सबै उम्मेदवारहरू, राजनीतिक दल चाहिँ मतदाताहरू समक्ष आफ्नो एजेन्डा लिएर अहिले जानुभएको छ। यसमा अब निर्वाचनमा आम मतदाताले आफ्नो चाहिँ विवेक प्रयोग गर्ने, मताधिकार प्रयोग गर्ने अवसर हो। त्यसमा चाहिँ सबैलाई समान अवसर आफ्नो विवेक प्रयोग गर्नलाई त्यो किसिमको वातावरण सिर्जना गर्ने समग्र सरकार र अन्य सरकारवाला निकायहरूको दायित्व हो। त्यो हदसम्मको हिसाबले हेर्दाखेरि अहिलेको आजसम्मको अवस्था हेर्दाखेरि त्यस्तो कुनै अप्रिय अवस्थाहरू आएको छैन र अबका दिन अझै सहज रूपमा चाहिँ जान्छ भन्ने हाम्रो अपेक्षा छ। मतदाता शिक्षाको विषय चाहिँ अब सधैँभरि अब पेचिलो बन्ने गरेको छ। वास्तवमा हाम्रो विगतदेखि हेऱ्यो भने 5-5.5%को दरमा चाहिँ यो बदर मत देखिन्छ। जम्मा हाम्रो 1,89,00,000 मतदातामध्ये अब जतिले चाहिँ भोट हाल्नुहुन्छ त्यो भोट हालेकोमा पनि 5-5.5% बदर हुनु भनेको त्यो चाहिँ अलिकति यो प्रतिनिधि छनौट गर्ने जस्तो संवेदनशील विषयमा अलिकति चाहिँ त्यो सुहाउने विषय होइन। त्यो हिसाबले हामीले यसपालि चाहिँ सबै वडा वडामा अब सब आफ्नै भाषा आफ्नै लवजमा त्यहीँका स्थानीय स्वयंसेवकहरूले चाहिँ मतदाता शिक्षा चाहिँ दियो भने त्यो प्रभावकारी हुन्छ भन्ने हिसाबले एउटा त्यो स्वयंसेवक परिचालन कार्यक्रम सञ्चालन गऱ्यौँ। अर्को चाहिँ अब अहिले आम सञ्चार माध्यम र सामाजिक सञ्जालहरू मार्फत पनि अत्यन्त बढी अहिले चाहिँ हाम्रो इन्टरनेट पेनिट्रेसन रेट पनि उच्च रहेको र स्मार्टफोन प्रयोगकर्तादेखि लिएर रेडियो टेलिभिजनको एक्सेस पनि हाम्रो चाहिँ 90% भन्दा बढी स्थानहरूमा रहेको हिसाबले अहिले दोस्रो प्रकारको यो मतदाता शिक्षा कार्यक्रम चाहिँ आम सञ्चार माध्यम र सामाजिक सञ्जालको प्रयोग गरेर गरिराखेका छौँ। त्यसमा अब डिजिटल भोटर एजुकेसनदेखि लिएर यी सबैका युनिट नै हामीले चाहिँ आयोगमा एउटा चाहिँ election information dissemination and coordination सेन्टरै बनाएर त्यो अन्तर्गत हामीले भोटर एजुकेसनको काम र मिडिया सेन्टर मार्फत पनि हामीले कामहरू गरिरहेका छौँ। यो हिसाबले हाम्रो अलिकति बदर मत चाहिँ साबिकको भन्दा कम हुनेछ भन्ने अपेक्षा राखेका छौँ र यो सन्दर्भमा अब अलिकति चाहिँ यो इन्भ्यालिड हुने कुराहरू चाहिँ एकदम न्यूनीकरण गर्ने मात्रै, त्यसलाई निर्मूल पार्न चाहिँ अलिकति नसकिने रहेछ। त्यसैले कुनै कुनै पक्षबाट यसमा सधैँ केही चाहिँ बाँकी नै रहन्छ प्रयासहरू, फर्दर हामीले यसलाई सुधार गर्दै जानुपर्छ र त्यो क्रममा हामी यसपालि लागेका छौँ। साबिकमा जुन किसिमले निर्वाचन आयोगले गर्दै आएको व्यवस्था थियो त्यसैलाई अलिकति सुधार गर्ने हिसाबले मात्रै गएको हो। पहिला पनि हाम्रो चाहिँ सामाजिक सञ्जालको प्रयोग हुन्थ्यो हैन, पहिला पनि अब स्वयंसेवकहरू परिचालन गरिन्थ्यो अलि विगतका निर्वाचनहरूमा र त्यसलाई अलिकति हामीले अहिले चाहिँ सबै यो 753 स्थानीय तहमा त्यो अनुगमनकर्ताहरू नियुक्त गरिएको छ, जसलाई हामी निर्वाचन सम्पर्क व्यक्ति भन्छौँ र 77 जिल्लामा मतदाता शिक्षाको लागि सम्पर्क समन्वयकर्ता हुनुहुन्छ र त्यो 753 चाहिँ अनुगमनकर्ताहरूलाई आयोगको यो चाहिँ केन्द्रीय चाहिँ हाम्रो परिसरबाटै डिजिटल्ली उहाँहरूलाई चाहिँ हामीले वाट्सएप ग्रुपमा कनेक्ट गरेर त्यो माध्यमद्वारा सबैलाई एउटै किसिमको म्यासेजिङ हामीले गरेका छौँ र आयोगबाट उत्पादित भएका विभिन्न प्रचार प्रसारका सामग्रीहरू हामीले त्यही मार्फत उहाँहरूलाई चाहिँ पठाउँछौँ र उहाँहरूले तालिम दिँदाखेरि आफआफ्नो स्थानीय तहका प्रत्येक वडाका एक एकजना स्वयंसेवक जो नियुक्त गरेको हुन्छ जिल्ला निर्वाचन कार्यालयले, उहाँहरूलाई एउटै किसिमको चाहिँ सन्देश जान्छ र त्यो सन्देशबाट चाहिँ उहाँहरूले आफ्नो भाषा, आफ्नो लवज, आफ्नो शैलीमा स्थानीय स्तरमा चाहिँ त्यो चाहिँ दिनुहुन्छ, जसले गर्दा एउटा बुझाउने र बुझ्ने शैलीमा एकरूपता कायम गर्न हामीले डिजिटल माध्यमको अत्याधिक प्रयोग गरेका छौँ यसपालि। अर्को चाहिँ हामीले अब उहाँहरूको रिपोर्टिङलाई अलिकति चुस्त बनाउने हिसाबले पनि केही फर्मेटहरू डिजाइन गरेर त्यही अनुसार दिएका छौँ र यो प्रचार प्रसारमा चाहिँ हाम्रो जुन साबिकमा जति चाहिँ सोसल मिडिया प्रयोग हुन्थ्यो त्योभन्दा अलिकति हामी म्यासिभली सोसल मिडिया हैन, आयोगको चाहिँ हाम्रो फेसबुक पेज, टिकटक, त्यसै गरिकन हामीले चाहिँ युट्युब लगायतको अत्याधिक चाहिँ त्यसमा प्रचार प्रसार सामग्रीहरू राख्ने र त्यो चाहिँ हामीले सबै हाम्रो स्वयंसेवकहरूसम्म पनि त्यसमा जोडिने गरिकनको हिसाबले अगाडि लगेका छौँ। र अब समग्र हिसाबमा चाहिँ आम सञ्चार माध्यम जुन सरकारी सञ्चार संस्थाहरू लगायत अन्य संस्थाहरूबाट पनि यो चाहिँ हामीले विभिन्न किसिमका प्रचार प्रसार सामग्रीहरू उत्पादन गरेर आयोगबाट स्वीकृत गरेर त्यसलाई प्रचार प्रसार चाहिँ गरिराखेको अवस्था छ। यसरी हेर्दाखेरि अहिले हामीले मतदाता शिक्षामा विभिन्न भाषाभाषीलाई पनि जोड दिएका छौँ। अहिले जस्तो अब यहीँबाट राजसभाबाट पनि हामीले 2-3 भाषामा दिने गरिकनको सम्झौता छ। गोरखापत्रमा 43 भाषाबाट जान्छ, त्यसै गरी रेडियो नेपालको 25-26 भाषाबाट जान्छ, नेपाल टेलिभिजनले 16-17 भाषामा गर्छ। यसरी विभिन्न भाषाभाषीको हिसाबले केन्द्रबाट पनि अथवा क्षेत्रीय प्रसारणहरू अथवा एफएम रिले जुन रेडियो नेपालका एफएम रिले प्रसारणहरू छन् र अन्य यहाँहरूको आफ्नो यो चाहिँ डिजिटल मिडियम मार्फत पनि जाने गरिकनको हामीले सम्झौता छ र त्यो अनुसार त यहाँहरूबाट भइरहेको नै हामीले अपेक्षा गरेका छौँ। त्यो हिसाबले थोरै प्रयोगको हिसाबमा र त्यसलाई अझै चाहिँ एक किसिमले प्रभावकारी बनाउने गरिकन चाहिँ हामीले अहिले काम गरेको जस्तो लाग्छ। यो आचार संहिताको विषय चाहिँ अब अलिकति यो पेचिलै रहन्छ जहिले पनि र आचार संहितामा धेरै हिसाबले अब आचार संहिताको चाहिँ हामीले एउटा चाहिँ संयन्त्र पनि छ यो आचार संहिता 2082 भित्र। त्यसमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ मान्य आयुक्तज्यूको संयोजकत्वमा।
त्यसपछि जिल्लाका मुख्य निर्वाचन अधिकृतज्यूहरू जो मान्य जिल्ला न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँहरूको संयोजकत्वमा जिल्ला आचार संहिता अनुगमन समिति छ। त्यसपछि आचार संहिता अनुगमन अधिकृत चाहिँ आयोगले तोक्ने व्यवस्था बमोजिम आयोगले यसपटक चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीहरू 77 जिल्लाका र 77 जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखहरूलाई चाहिँ बेग्ला बेग्लै चाहिँ टिओआर दिएर आचार संहिता अनुगमन अधिकृत तोकेको छ र त्यो अनुसार उहाँहरूलाई पनि हामीले चाहिँ एकीकृत रूपमा डिजिटल्ली कनेक्ट गरेर उहाँहरूलाई चाहिँ सेम किसिमले परिचालन गरेका छौँ। र यो चाहिँ सबै कामहरू अहिले हेर्दाखेरि वास्तवमा यो मुख्य निर्वाचन अधिकृतज्यूहरूको चाहिँ प्रत्यक्ष नियन्त्रण निर्देशनमा रहेर चाहिँ जिल्लाका आचार संहिता अनुगमन अधिकृतहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। र यसपटक चाहिँ आचार संहिताका धेरै विषयहरू, जस्तो आजै मात्र मलाई प्राप्त भएको रिपोर्ट अनुसार 77 जिल्लामा 1061वटा आचार संहिता अनुगमन आचार संहितासँग सम्बन्धित विभिन्न उजुरी लिखित तथा विभिन्न माध्यमबाट आएका उजुरीहरूको फरछोड चाहिँ त्यहीँबाट गरेको अवस्था छ। र हाम्रो केन्द्रमा जुन चाहिँ विभिन्न माध्यमबाट आउने आचार संहिता अनुगमन आचार संहिता उल्लङ्घनका विषयहरू छन्, ती उल्लङ्घनका विषयहरूमा चाहिँ केन्द्रले चाहिँ मान्य आयुक्तज्यूको नेतृत्वमा भएको चाहिँ समितिबाट दैनिक रूपमा हामीले चाहिँ त्यहाँ चाहिँ इन्फर्मेसन इन्टिग्रिटी युनिट भनेर हामीले EIDC अन्तर्गत जुन बनाएको संयन्त्र छ आयोगमा, त्यहाँ उहाँहरूले चाहिँ डिजिटल मिडियममा आएका, सोसल मिडियामा आएका कन्टेन्टहरूको दैनिक रिपोर्ट गर्ने, एनालाइसिस गर्नुहुन्छ। त्यसै गरी हाम्रो मिडिया सेन्टरले छापामा आएका कुराहरूलाई दैनिक रिपोर्ट चाहिँ बनाउनुहुन्छ र उजुरीहरू अन्य आउँछन् ती सबैलाई एक ठाउँमा राखेर चाहिँ आयोगले त्यसमा फर्दर आचार संहिताको पालनाको लागि कारवाही गर्ने कुराहरू, कोही आफैले निर्णय गरेर कारवाही गर्ने, कोही चाहिँ सम्बन्धित जिल्लाहरूमा पठाउने जस्ता कामहरू चाहिँ हामी केन्द्रबाट पनि गरिरहेछौँ। त्यसमा पनि हामीले चाहिँ अब जस्तो धेरै चाहिँ व्यक्तिहरूलाई, उम्मेदवारहरूलाई आचार संहिता उल्लङ्घनका घटनाहरूको विषयमा स्पष्टीकरण सोधेका छौँ, उहाँहरूको जवाफ पनि प्राप्त भएको छ र आयोगले चाहिँ निर्णय पनि गरिसकेको अवस्था छ। यो आज 3 बजेको प्रेस चाहिँ हाम्रो ब्रिफिङमा यसको डिटेल जानकारी आउँछ। त्यो हिसाबले हामी केन्द्रदेखि स्थानीय जिल्ला स्तरसम्म आचार संहिता पालना गराउने सन्दर्भमा लागेका छौँ र त्यसमा हामीले सुरुबाट यो आचार संहिताको विषय चाहिँ अलिकति पहिले हामीले प्युनिटिभ एप्रोचबाट जाने भन्दा पनि पहिला चाहिँ यसलाई यो चाहिँ हामीले नगर्ने नगराउने अवस्था सिर्जना गर्नको लागि सुरुमै हामीले चाहिँ सबै राजनीतिक दलका सम्बन्धित हाम्रो निर्वाचन सँग सम्बन्धित आयोगको पदाधिकारी जो आउने भनेर दलबाट तोकिएको हुन्छ उहाँहरूसँग हामीले छलफल गरेर, त्यसै गरी हामीले चाहिँ सञ्चार माध्यमका प्रतिनिधि पत्रकार साथीहरूसँग पनि आचार संहिता कानुनसँग बेग्लै छलफल गर्नेदेखि लिएर व्यावसायिक क्षेत्रका चाहिँ छाता सङ्गठनका प्रतिनिधिहरूसँग लगायत हामीले सम्पूर्ण माध्यमबाट आचार संहिताको परिपालनाको लागि चाहिँ एउटा चाहिँ प्रवर्धनात्मक र त्यो प्रवर्धनात्मक हिसाबले नभएका विषय उजुरीका विषयहरूमा चाहिँ फेरि आयोगले निर्णय गरेरै केही चाहिँ अब अलिकति कारवाहीका विषयहरूमा पनि लगेको छ। जनशक्ति परिचालनको हिसाबले जनशक्ति व्यवस्थापन निर्देशिका छ। त्यो जनशक्ति व्यवस्थापन निर्देशिका अन्तर्गत चाहिँ जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लाभरि भएका जनशक्तिहरूको विवरण तयार गरेर निर्वाचनमा खटिने त्यो निर्देशिकामा तोकिएको मापदण्ड बमोजिम उहाँहरूले मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालयमा बुझाउने र मुख्य निर्वाचन अधिकृतज्यूहरूले चाहिँ त्यो निर्वाचन क्षेत्र वाइज मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य चाहिँ सहायक र सहयोगी कर्मचारीहरू चाहिँ खटाउने व्यवस्था छ। त्यो अनुसार एकदमै सबै 77 जिल्लामा समयमै कामहरू भएका छन् र त्यो चाहिँ कर्मचारीहरूको लिस्ट प्राप्त हुनासाथ हाम्रो जिल्ला निर्वाचन कार्यालयहरूले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम सञ्चालन गर्नुपर्छ। त्यो तालिम सञ्चालन गर्ने काम पनि अन्तिम चरणमा पुगेको छ। केही सुगम ठाउँका जिल्लाहरूमा मात्रै आज भोलिसम्म हुन्छन्, नभए धेरै दुर्गम ठाउँ र अन्य उच्च पहाडी र चाहिँ हाम्रो मध्य पहाडी भेगका धेरै जिल्लाहरूमा, इभन तराईका पनि कतिपय जिल्लाहरूमा त्यो कामहरू सकिएको छ। त्यो हिसाबले हेर्दाखेरि समग्रमा अहिले चाहिँ एकदमै राम्रो अवस्थामा परिचालनको अवस्था राम्रो छ। तर अब जनशक्ति व्यवस्थापन 2,15,000 जति जनशक्ति खटिने कुरा त्यो काहीँ न काहीँ कसै न कसैको केही इररहरू हुनसक्छ। एउटा चाहिँ यो जनशक्तिको विवरणहरूमा नै केही मानवीय त्रुटिको कारणले केही समस्याहरू आएको हुनसक्छ। त्यो दुई चारवटा चाहिँ एकदम अपवादका केसहरू बाहेक अरू त्यस्तो नराम्रो अवस्था अहिलेसम्म आयोगमा रिपोर्ट भएको छैन। त्यसले गर्दाखेरि यसलाई यो चाहिँ त अब हाम्रो तथ्याङ्कीय हिसाबले हेर्दाखेरि पनि केही इरर हुन्छ, ह्युमन इरर पनि हुन्छ। त्यो ह्युमन इररको लेभलभन्दा पनि अत्यन्त न्यून रूपमा केही फाटफुट्ट बाहेक अरू त्यस्तो छैन। त्यो आएकोमा पनि तुरुन्तै करेक्सन सम्बन्धित जिल्लाबाट तुरुन्तै करेक्सन भएको अवस्था छ। त्यसले गर्दा जनशक्तिको खटनपटन, तिनीहरूको तालिम र उनीहरूलाई परिचालन गर्ने विषयमा अत्यन्त प्रभावकारी ढङ्गले सम्बन्धित जिल्लाका मान्य जिल्ला न्यायाधीशज्यूहरू जो मुख्य निर्वाचन अधिकृतको रूपमा हुनुहुन्छ उहाँहरू र प्रमुख जिल्ला अधिकारी लगायत अरू त्यो समितिमा भएका सबै साथीहरूले एकदमै राम्रोसँग काम गर्नुभएको छ। हाम्रो संयन्त्र त कानुनी रूपमै हाम्रो प्रबन्ध गरेकै समिति संयन्त्र छ। त्यसमा हाम्रो आचार संहितामा उल्लेख भएको चाहिँ विविध प्रावधानहरू, त्यसै गरिकन हाम्रो यो सवारी साधन अनुमति सम्बन्धी कार्यविधिमा उल्लेख भएको व्यवस्था र अन्य प्रचलित कानुनी व्यवस्थाहरू निर्वाचनसँग सम्बन्धित अरू निर्देशिकाहरू अनुसार सम्बन्धित जिल्लाको अब सुरक्षा निकायहरू र जिल्लाको चाहिँ अब निर्वाचन सुरक्षा व्यवस्थापन समिति र समग्रमा निर्वाचन व्यवस्थापनमा खटिएका मुख्य निर्वाचन अधिकृतज्यूहरू, निर्वाचन अधिकृतज्यूहरू सम्मिलित रहेको चाहिँ जुन निर्वाचन आचार संहिता, जिल्ला निर्वाचन आचार संहितासँग सम्बन्धित समिति छ र जिल्लामा हामीले अघि नै मैले भनिसकेका सहायक प्रमुख जिल्ला अधिकारी र कोलेनीका प्रमुखहरू जो हुनुहुन्छ आचार संहिता अनुगमन अधिकारी, उहाँहरूले त्यो जिल्लामा आफ्नो ठाउँमा त्यो तोकिएको सवारी साधनभन्दा अरू हिँड्न नपाउने, त्यसपछि हाम्रो चाहिँ अब मौन अवधिमा अन्य प्रचार प्रसारका गतिविधिहरू गर्न नपाउने लगायतका कुराहरूमा चाहिँ त्यो पूर्ण रूपमा उहाँहरूले कार्यान्वयनमा ल्याउनुहुन्छ। त्यसमा यदाकदा कतै गुनासो आयो भने तत्काल हाम्रो चाहिँ सम्बन्धित चाहिँ निकायबाट त्यो चाहिँ त्यसलाई नियन्त्रण गर्ने काम हुन्छ र त्यसको लागि अलिकति अहिले आयोगले चाहिँ सूक्ष्म निगरानी गर्ने र त्यो सूक्ष्म हिसाबले जानकारी लिएर त्यसलाई चाहिँ आयोगले कारवाही प्रक्रियामा लाने गरिकन पनि व्यवस्थाहरू गरेको छ। यसरी चाहिँ हामीले अलिकति त्यो संयन्त्र कानुनी व्यवस्था पहिलाकै हुन्, तर त्यसमा काम गर्ने तौर तरिकामा अलिकति चुस्तता ल्याएर त्यसलाई नियन्त्रण गर्ने हिसाबले लगिएको छ। र यसको महत्त्वपूर्ण अहिले रिफ्लेक्सन हुने भनेको हामीले यो क्याम्पेन फाइनेन्सिङलाई नियमन गर्नको लागि यसपटकबाट निर्वाचन आयोगले ब्याङ्क खाता सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि नै ल्याएर यो चाहिँ राजनीतिक दल र प्रत्यक्षतर्फका उम्मेदवारहरूले अनिवार्य रूपमा प्रचार प्रसार खर्च चाहिँ ब्याङ्क खाता मार्फतै गर्नुपर्ने र त्यसको विवरण चाहिँ पछि आयोगलाई बुझाइसकेपछि त्यसको एउटा कानुनी रूपमा तोकिएको समयभित्र त्यो खाता बन्द हुने गरिकनको व्यवस्था गरिएको छ। र यो मौन अवधि लगायतको अरू विषयहरूमा हुने कुराहरूलाई पनि यो एउटा चाहिँ वित्तीय पारदर्शिताको जुन प्रविधि अवलम्बन गरिएको छ यसले पनि नियन्त्रण र नियमन गर्नको लागि मद्दत गर्छ। र त्योभन्दा बाहेक चाहिँ अब चाहिँ हाम्रो जुन रेगुलर जुन सुरक्षा निकाय र जिल्लाको संयन्त्रहरूबाट काम हुन्छ त्यसलाई अलिकति चुस्त बनाउनको लागि हामीले आयोगबाट पनि कन्टिन्युसली केन्द्रीय अनुगमन समितिबाट पनि यहाँ बस्ने, त्यो गुनासोहरू सुन्ने, हामीले अहिले कल सेन्टर 1102 भनेर हटलाइन राखेका छौँ। त्यो एकदम टोल फ्री नम्बर हो, त्यहाँ जसले सुकै गुनासो उजुरी आउने बित्तिकै हामी त्यसबाट तुरुन्तै एक्सनमा जान्छौँ। त्यसै गरी हामीले चाहिँ निर्वाचन आयोगमा यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र खडा गरेका छौँ विगत एक महिनादेखि। त्यसमा सबै सुरक्षा निकायका चाहिँ फर्स्ट क्लास स्तरका चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, सञ्चार सेट सहित हाम्रो नेपाल प्रहरीको टिम छ। त्यहाँबाट पनि हामी तुरुन्तै कुन कुन स्थानमा के भइरहेको छ त्यो मुभमेन्टदेखि लिएर हरेक कुराहरूको चाहिँ हामीले ट्र्याक गरेर केन्द्रबाट पनि त्यो भिजिलेन्स राख्ने र त्यो अनुसार चाहिँ तत्काल तल चाहिँ हामीले चाहिँ कारबाहीका लागि चाहिँ पठाउने कामहरू हुन्छ। त्यो हिसाबले हामी अहिले व्यवस्थित बसेका छौँ। र अब अहिलेको सबभन्दा सहज माध्यम त हाम्रो के छ भने यो चाहिँ फेसबुक, इमेल, लिएर यी सबै सामाजिक सञ्जालहरूमा पनि तुरुन्तै आउँछ, फोटो भिडियो नै आउँछ। त्यसले गर्दा सेल्फ रेगुलेसनमा बस्न पनि बाध्य छ र हरेक चाहिँ नागरिकसँग अहिले स्मार्टफोन चाहिँ लगभग भएको हिसाबले पनि यो चाहिँ दुरुपयोग होला भन्ने चाहिँ त्यति आयोगले त्यति अहिले सोचेको छैन र त्यो भइहाल्यो भने त्यो पक्का चाहिँ कारबाहीको हिसाबले चाहिँ प्रभावकारी व्यवस्था चाहिँ आयोगले मिलाएको छ। मतगणना सम्बन्धी निर्देशिकै छ। त्यो मतगणना निर्देशिकामा चाहिँ मतगणना सम्बन्धी कार्यलाई चुस्त दुरुस्त बनाउनको लागि विभिन्न किसिमका प्रावधानहरू छन्। त्यो अनुसार चाहिँ हामीले सम्पूर्ण यो मतदान, यो मतगणना कार्यमा संलग्न हुने चाहिँ कर्मचारीहरूलाई हरेक चाहिँ निर्वाचन क्षेत्रमा अथवा जिल्ला सदरमुकाममा चाहिँ प्रशिक्षण, प्रभावकारी रूपमा प्रशिक्षण दिने र अलिक बढीभन्दा बढी समूह चाहिँ त्यसमा चाहिँ परिचालन गरेर त्यो गणनाको चाहिँ कार्यलाई अलिकति तीव्रता दिने र त्यो गणना स्थलको सुरक्षादेखि लिएर यो यसको चाहिँ उचित प्रबन्ध गर्नको लागि हामीले प्रत्येक निर्वाचन अधिकृतको कार्यालयहरूमा पर्याप्त बजेट चाहिँ हामीले व्यवस्था गरेका छौँ र त्यो व्यवस्थापकीय पक्षहरूलाई चुस्त बनाउनको लागि अलि रणनीतिक रूपमा अब कतिपय मुख्य निर्वाचन अधिकृतज्यूहरू त धेरै पटक यो चाहिँ निर्वाचन गराइसक्नु भएको अत्यन्त अनुभवी हुनुहुन्छ र अब निर्वाचन अधिकृत साथीहरू पनि कतिपय धेरै पटक निर्वाचन गराइसकेको हुनुहुन्छ, केही नयाँ हुनुहोला। तर यो सम्मिश्रणले एउटा चाहिँ उहाँहरूको त्यो अनुभवले पनि यसलाई चुस्तता ल्याउने हामीले अनुभूत गरेका छौँ। यो प्रदेश स्तरमा हामीले प्रशिक्षण पिटट सञ्चालन गर्दाखेरि र अहिले हामी चाहिँ निर्वाचनसँग सम्बन्धित जुन चाहिँ यो विभिन्न अरू गतिविधिहरू सञ्चालन गर्दाखेरि पनि यी लगायतका विषयलाई प्रभावकारी बनाउनको लागि आवश्यक पर्ने विषयमा हामीले छलफल गरेर त्यसलाई चुस्त रूपले गणना कार्यलाई छिटो लाने हिसाबले चाहिँ अगाडि बढाएका छौँ। त्यो सन्दर्भमा मतपेटिका चाहिँ मतगणना स्थलमा आइसकेपछि छिटोभन्दा छिटो त्यो चाहिँ सर्वदलीय बैठक सम्पन्न गरेर त्यसलाई काउन्टिङमा लाने गरिकनको त्यो तयारी छ र त्यसमा मलाई लाग्छ साबिकको भन्दा अलिकति अहिले चाहिँ यो मतपत्रको साइजहरूदेखि लिएर त्यो कारणले पनि यसपालि अलिकति छिटो नै रिजल्ट ल्याउनको लागि मद्दत पुर्याउँछ भन्ने पनि अपेक्षा राखिएको छ। किनभने सबैभन्दा बढी भनेको 45वटा यो चुनाव चिन्ह रहेको चाहिँ प्रत्यक्षतर्फको सबभन्दा ठुलो छ भने न्यूनतम 3टा मात्रै चुनाव चिन्ह भएको छ। त्यो चुनाव चिन्हको चाहिँ साइजको कारणले गर्दाखेरि पनि काउन्टिङमा ढिलो छिटो हुने कुरा हो। त्यसले गर्दा अलिकति त्यो साइजको हिसाबले पनि हामी चाहिँ एभरेजमा कम नै चुनाव चिन्ह भएकाहरू प्रत्यक्षतर्फको उसमा छ भने समानुपातिकमा पनि 57वटा चुनाव चिन्ह छ। त्यो हिसाबले हामी अलिकति छिटै नै गणनालाई सक्छौँ भन्ने चाहिँ अनुमान छ। यसमा खासमा हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूहरू, निर्वाचन अधिकृतज्यूहरू र त्यो गणनामा संलग्न हुने चाहिँ कर्मचारी साथीहरू, उहाँहरूको एकदम चाहिँ चुस्ततापूर्ण व्यवस्थापन र त्यसमा चाहिँ फेरि उम्मेदवारको जो प्रतिनिधिज्यूहरू हुनुहुन्छ, कोही उम्मेदवारज्यूहरू पनि बस्नुहुन्छ, उहाँहरूले त्यसलाई कति सहजीकरण गर्नुहुन्छ, त्यसमा त्यो नतिजा कति छिटो आउँछ अथवा ढिलो हुन्छ भन्ने कुरा निर्भर गर्छ। त्यो विवाद निरूपणका विषयदेखि अरू कुराहरूलाई चुस्त रूपमा अगाडि बढाएर एकदम छोटो समयमा नै यसलाई ल्याउनको लागि फर्दर यदि आवश्यक पर्ने निर्वाचन आयोगले डिसिजन गर्नुपर्ने विषयहरू हामी सचिवालयको तर्फबाट तुरुन्तै आयोगमा पेश गरेर निर्णय निकासा दिने र त्यो हिसाबले चाहिँ यो गणनाको कार्यलाई नतिजा चाहिँ छिटो सार्वजनिक गर्ने कार्यलाई चाहिँ हामी चुस्तता रूपमा अगाडि बढाउँछौँ। निर्वाचन चाहिँ एउटा विशेष विषम परिस्थितिमा चाहिँ घोषणा भएर अहिले हामी निर्वाचनको यो अन्तिम चरणमा आएका छौँ र यो हरेक नागरिकले आफ्नो प्रतिनिधि छनौट गर्ने एकदम महत्त्वपूर्ण अवसर हो। मुलुकको शान्ति, समृद्धि, सुशासनको कुरा चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि प्रतिनिधि छनौट गर्ने यो महान कार्यमा सम्पूर्ण आम नेपाली दिदीबहिनी दाजुभाइहरू चाहिँ यो निर्वाचनमा उत्साहप्रद रूपमा चाहिँ आफआफ्नो मतदान केन्द्रमा उपस्थित भई समयमै मतदान गर्नु हुनेछ भन्ने चाहिँ अपेक्षा राखेका छौँ र सो आग्रह गर्न पनि चाहन्छौँ। र यो निर्वाचनमा सबै पक्षले अत्यन्त अहिलेसम्मको जुन एकदम सकारात्मक रूपमा सहयोग भएको छ, एकदमै चाहिँ राम्रो माहौल सिर्जना भएको छ। यो माहौल अझै प्रभावकारी रूपमा अगाडि लानको लागि सरकारवाला सम्पूर्ण चाहिँ सङ्घ संस्था व्यक्तित्वहरूलाई पनि निर्वाचन आयोग हार्दिक आग्रह गर्न चाहन्छ।